Hello and what's up beautiful people, welcome back to my YouTube channel. If you are new, it's me Shri Maki Magar. आज भने म दाङमा छु। दाङमा आज घुम्न आएको अनि घुम्न जाँदै नै छु है। कहाँ हो भन्ने कुरा तपाईँहरूले देखाउँदैछु। एक मोस्टली भनेको चाहिँ त्यो यो चाहिँ म्युजियम नै हो क्या होइन, मैले सुनेअनुसार चाहिँ म्युजियम नै भन्ने सुनेको छु होइन। डेन्जर राम्रो छ, दामी छ अरे होइन। त्यहाँ घुमेर आउनेछु, घुम्नेछु। अब तपाईँहरूले पनि देखाउनेछु होइन। भिडियो जे जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला होइन। अनि नयाँले च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला, माया पनि गरिदिनु होला। घुम्न जाँदैछु ल है त, अब लाग्नु पऱ्यो। टक्क चस्मा सस्मा लगाएर होइन, चिटिक्क भएर लाग्नु पऱ्यो। तपाईँहरूसँग अब आजको दाङमा होइन के के गर्नेछु सबै सेयर गर्नेछु, कस्तो हुन्छ आशा छ बवाल हुन्छ होइन। फर्स्ट टाइम आएको पनि दाङमा घुम्नलाई नै भनेर आएको है, विशेष चाहिँ घुम्ने नै छु, त्यसपछि देखाउने छु। चट्ट भइसकेको छु, चिरचट्टा क्या। ल यता उसमा आइसकेको छु रोडमा, तुलसीपुर छ दाङ रे है। तुलसीपुर बजारमा छु म। यहाँ अटोलाई सोध्नेछौँ अब हामीलाई डेस्टिनेसनमा हामी जहाँ जाने हो त्यहाँ चाहिँ कतिमा लिएर जान्छ भनेर होइन। यहाँ टुपाल चौतारो छ, कहाँबाट हामी छिरे, यहाँबाट हाम्रो नास्ता पसल, हाम्रो नास्ता पसलबाट हामी भित्र छिर्ने रहेछ है। दाइ चखौरा कतिमा लिएर जानुहुन्छ नि यहाँबाट?
हजुर, कहाँ भन्नुभयो?
चखौरा।
चखौरा
चखौरा एकजनाको भाडा 100 रुपियाँ हो। यहाँबाट चार पाँचजना भएपछि दुईजना मात्रै त हुनुहुन्छ, 400 रुपियाँ।
हजुर
निक्लियो।
300 मिल्दैन दाइ?
300 मिल्दैन बाबा,
ल 350 ल। भिडियो गरिरहेको छु तपाईँको, हेर्नु न यहाँ, यस्तै युट्युबमा आउँछ दाइ यार, भन्नु न यहाँ
350 पर्दैन।
है। ल ल दाइले चाहिँ 350 लिएर जाने भयो हामीलाई चखौरामा। दाइले 350मा लिएर जाने भयो
अहिले मान्छे भेटेपछि त।
चखौरा। मान्छे भेट्यो भने फेरि घट्छ है, दाइले मान्छे भेट्यो भने पैसा घट्छ भन्नुभयो। हामी चखौरातिर लाग्नेछौँ। कति किलोमिटर छ दाइ यहाँबाट?
यहाँबाट कति किलोमिटर छ है त्यो मैले ख्याल गरेको छैन।
हो
अच्छा, टाढै छ जान त, यहाँबाट बालापुर पुगेर अनि बल्ल चखौरा आउने हो।
टाढा चाहिँ टाढै हो।
टाढै छ।
ल हामी चाहिँ टाढै जानेछौँ त्यसो भए आज।
तिनजना चारजना चारजना जति भयो भने त्यो 100 100 रुपियाँले जान्छन् क्या, चार पाँचजना।
ए हामी दुईजना मात्रै हो जान लागेको। अब दाइले 400 के अरे 350मा मान्नुभयो। भिडियो आउँछ दाइ, युट्युबमा हेर्नु है। दाइको नाम के पऱ्यो त नि?
मेरो ज्ञानबहादुर पुन।
हेमबहादुर पुन मगर हो।
हजुर,
ल म पनि मगरै हो दाइ। हजुर घर कता हो तपाईँको?
मेरो पहिला रोल्पा हो, अहिले बिजोरी बस्छ।
मगर भाषै आउँदैन भनेपछि।
त्यही त, बगानमा बोलेन अनि हामी कहाँबाट बोल्ने क्या।
लौ मारा छक्का। कति भयो दाइ तपाईँले यहाँ काम गर्नुभएको?
यहाँ आएको रोल्पाबाट आएको 12-13 वर्ष जति भयो।
हजुर
यो अटो चलाउनु लागेको अहिले 3 वर्ष भयो।
3 वर्ष।
हजुर,
कस्तो भएको त नि यो कमाइ होइन, यो काम
कमाइ त्यस्तो के कमाइ हुन्छ र, टाइम पास हो, यसो खर्च पानी हो निस्किन्छ।
जे होस् निस्किन्छ, अलिअलि बचत भइरह।
अलिअलि दिनमा 1000 1200 यस्तै त्यस्तै हुन्छ।
ल ठिक छ। दिनमा यहाँ बेरोजगारी भएर बस्नुभन्दा त राम्रो हो नि।
अटो धेरै भयो क्या अहिले त, हेर्नु त बजारमा
अँ त नि जताततै होइन, जसले नि पहिला यस्तो हुन्थेन होला।
जताततै अटो। पहिला यस्तो थिएन, कमाइले पनि राम्रै कमाए।
हजुर
अहिले अब नेपालको के छ भने एउटाले एउटा गऱ्यो भने सबै त्यही गर्नु खोज्ने क्या।
त्यही हो, जे चिज नि त्यही हो। बस पार्कमा आयो हामी, आइपुग्यौँ। राम्रो रहेछ यता बस पार्क, देख्न सक्नुहुन्छ। सर ल उडाउ रे भाइले मिठो चलाउनु भएको, उडाउनु भएको, उडाउनु यसलाई उडाउनु उडाउनु। रोल्पाली दाई, राइडर दाई पुन मगरै रहेछ, उहाँ पनि पुन मगर, म पनि थापा मगर, उहाँ पुन मगर रहेछ होइन। हामी चाहिँ घुम्नलाई निस्केको, मजाले घुम्नेछौँ आज। मेनली चाहिँ मैले सुनेर यसो बुझेअनुसार चाहिँ थारू कम्युनिटीको म्युजियम सङ्ग्रहालय हो अरे भन्ने सुनेको थियो होइन। हुनसक्छ के हो होइन, के हो देखाउनेछौँ।
म तपाईँहरूलाई देखाउने छु कहाँ के छ होइन, विशेष गरी के हो भनेर। आजको भ्लग चाहिँ बवालै हुनेछ, राम्रो रमाइलो हुनेछ भन्ने आशा लिएको छु होइन। Welcome छ ल, welcome छ, welcome छ तपाईँहरूलाई, स्वागत छ चखौरामा। छिर्नेछौँ अब म चाहिँ चस्मा लगाएर हो कि क्या हो, चिनिन कि क्या हो। प्रवेश गरिसकेको छु यहाँभित्र। खाजा खाने, यता खाजा बनाउने रहेछ, चटपट चटपट पानीपुरी। ल यता
बाहिर
टिकट किनिसक्यौँ, 500 कति लगाएर, 560 रुपियाँ लगाएर होइन। अब भने भिडियो गर्नेछौँ, अब कहाँ कहाँ गर्न पाउँछ भनेर भन्नुहुन्छ अरे यहाँ। हामी भित्र छिर्नेछौँ, त्यसपछि तपाईँहरूलाई देखाउनेछ है के के देखिन्छ भनेर है। हामी भित्र छिरिसक्यौँ
पहिला
है, त दामी दामी रहेछ हौ। हामी चाहिँ पुरै घुम्नेछौँ। यहाँबाट आँपले फलाएर रहेछ, आँप खाना हो, बल्छी खेला हो त बाजेले बल्छी खेलेर रहेछ। ल नाइट त गाइज सङ्ग्रहालयमा प्रवेश गरिसकेको छौँ। थारूहरूको हेर्न सक्नुहुन्छ, दामी। ल ल
भित्री जाने भिडियो
के के छ हेरौँ है, खै यहाँभित्र हेरौँ है के के छ है, तपाईँले देखाउनु। ओए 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 ओए, यहाँ त पैसा मागेर बसेको रहेछ। यो चाहिँ उसको पातको रहेछ।
थारूले
मलाई के भनिन्छ भनेर थाहा छैन, तैपनि
मिथिला काम चल्दा
ओ यहाँ त आगो बलाएर रहेछ है, हेर्नु होला दामी हो। यो चाहिँ रौसी पारेर रहेछ, यहाँ रौसी पूजाआजा गरेर रहेछ बाजेले। बाजे मेरो पनि छिटो छिटो इच्छा पुरा गरिदेऊ। के छ झाँक्रीहरू रहेछ यहाँ, केही न केही चाहिँ गरेको यिनीहरूले। त्यो यो चाहिँ भनेर थाहा भएन। यो पुरानो सामान सरसामानहरूको थारूहरूको होइन के के युज गरिन्छ भनेर त्यो सबै देखाएर रहेछ यहाँ। ल ल दिदीले यिनीहरूबाट पानी तानेर रहेछ, उहाँले चाहिँ दिदी के उहाँ चाहिँ पानी लिएर जानुभएको रहेछ होइन। यो चाहिँ थारूहरूको अब नाच होला, गेमहरू कुरा गर्दै होइन, गफ गर्दै बच्चाहरू वरगानाहरू थारूहरूको। अन्त मादल पनि बजाउन लगाएको रहेछ। यहाँ त प्याज पनि छ रहेछ, प्याज। ल यही त भने विशेष भनेको थारूहरूको। ल हो भने लास्ट रुम, एउटा लास्ट रुम छ है, हामी छैन होला। अन्त दिदीबहिनीहरू भिडियो बनाउँदै रहेछ। नाम भन्नु तपाईँको?
म पुष्पा चौधरी।
पुष्पा के चौधरी हो? घर कता हो तपाईँको?
हजुर। के भन्छ गेरुवा अपडेट।
हो?
हजुर, भौराबाट आएको।
ए ए यहीँ घुम्नलाई भनेर आउनुभएको?
हजुर,
ए
यहाँ हाम्रो समूहबाट आएको।
समूहबाट हो?
हजुर।
थारू भाषामा भन्नु न।
ए खेतवा घुम जाइ त गोरु भैँस छेक्री चढाइ कना हो कि खेतोम कना हो? यी बुढी होइन उहाँ धान ब्यारुम खाएर जाइतै, एन बुढिया बुढा बात बताइतै जन्नी ठरुवा ओइन फेर जन्नी ठरुवा कोहरे आप काम हुइहिन कोहरे जाइत। आप यी बुढी बुढवा जुन जति बुढाइल मनै का कर रही ऐसी कुनो गोंगट के बाट ठहराइल का कर रही।
ए ल ल धन्यवाद है तपाईँले उहाँले भनिसक्नु भएको छ। हेर्नु होला, रमाइलो गर्नु होला होइन। भिडियो के कस्तो बन्छ, राम्रै बनेछ भन्ने आशा छ। ढकिया भन्छ यसमा। अब हामी त अब उहिले उसहरू के अरे मकैहरू पिन्दाखेरि सबै यस्तोमा राख्ने गर्थे। के अरे उहाँहरूले चाहिँ के राख्नुहुन्छ भनेर थाहा छैन। ल अहिले त डेन्जर खाली भएछ, अघि चाहिँ डेन्जरै मान्छे थियो, अब चाहिँ खाली भयो। अब फोटोसुट हान्नेछौँ, हेर्नु होला। यो चाहिँ थारूहरूको घर है, यो चाहिँ विशेष गरी उहाँहरूको अब छुट्टै पहिचान छ होइन थारूहरूको पनि।
त्यही अनुसारको रुम पनि डेकोरेसन त्यस्तै भएको छ, घरहरू पनि त्यस्तै बनेको छ मान्छेहरूको होइन। के अरे यहाँ के भन्छ अब नाचहरूदेखि अब काम गर्ने के के छ होइन, सब मिठो झल्काइराख्नु भएको छ। जे होस् बवाल लाग्छ, बवाल लाग्यो है। यो भित्र छिर्यौँ होइन, घुम्यौँ, रमाइलो लाग्यो, रमाइलो भयो। अझै घुम्ने नै छौँ, अझै देखाउने छ तपाईँहरूलाई कहाँ कहाँ जान्छौँ होइन, यो भित्र के के छ भनेर। मेनली यो चखौराभित्र के के छ सब देखाउने छु। जे होस् आशा छ राम्रो हुन्छ होला होइन। यहाँ बोट पनि बनाएर रहेछ मिठो। ल बाहिर भेटौँ गाइस। निस्किसकेको ल, यहाँबाट निस्किसकेको छु। टाका के हो, मोटर लगाएर छ यहाँ डङ्गरे थारू घर, यो थारू घर रहेछ। ओहो, थारू कम्युनिटीको जे हो सब राम्रो छ कि। यहाँ हेर्नु ल, यो पहिला पहिलाको यो पुर्ख्यौली हो पक्कै हो। यो चाहिँ चौधरीहरूको पलङ रे, पलङ यो पो दामी रहेछ हौ। थारूहरूको सरसामानहरू यहाँ जान पाउँछ पाउँदैन भनेर भन्नु नि, कुन कुनमा पाउँछ?
होइन, हाम्रो पाउनु चाहिँ यहाँ तपाईँहरूको सबै हेर्न पाउँछ है। यो तारबार लगाएको भित्र जान पाउँदैन होइन।
हजुर
अनि ओपन मूर्तिहरू छ, त्यो मूर्तिहरूमा नछोएर फोटो लिनुहोस् होइन।
हजुर
अनि बाहिरबाट हात छिराइकन मादलहरू नबजाइदिनुहोस्। अनि खाएको चिजहरू हुन्छ नि, जस्तै बच्चाहरूले चाउचाउहरू, बोतल, पानी खाएको बोतलहरू, तिनी चाहिँ नफालिदिनु होला, डस्टबिनमा राखिदिनु होला।
हजुर।
अनि पुकारहरू खाने मान्छेले जहाँ पाए त्यहीँ नथुकिदिनु होला। हाम्रो बाथरुमको बेसनहरूमा पनि नथुकिदिनु होला होइन। हाम्रो चाहिँ त्यो हो यहाँको ऊ चाहिँ है।
ए हुन्छ, हस् हस् त, धन्यवाद।
ल फेरि फेरि आउनुहोस् घुम्न है।
तपाईँ यहाँ कर्मचारी हो?
हजुर,
ए हस् त, ल धन्यवाद।
welcome.
उहाँले सबै भनिसक्नु भएको छ होइन, कहाँ कहाँ के के गर्ने भनेर। कृपया सम्पूर्ण जो जति पनि यहाँ घुम्न आउनुहुन्छ सम्पूर्णले उहाँले भनेको फलो गरिदिनु होला है। यो चाहिँ गुन्द्री बुनेको एकदम केटाहरूले बुन्दो रहेछ क्या हो होइन। यो चाहिँ नाच होला, थारूहरूको नाचको लागि होइन, यो थारूहरूको नाच भयो। ओ ल चुवाचे, यो वाक्सिया त छन्नै भएन नि। यो चाहिँ वाक्सिया है, वाक्सिया चुवाचे, हाम्रो मगर भाषामा वाक्सिया चुवाचे हो। चुवाचे कत्रो चुवाचे हो यहाँ। ओ त्यसको त गु पनि निस्किया रहेछ हो। ल यस्तो छ है, दामी छ है झुमा नाच। अब के के देखाउने होइन, देखाउन नि अब के के देखाउने भन्ने कुरो छ कि। लौ यहाँ त यो ढिकी, मैले ढिकी चाहिँ चलाएकै है हो। यहाँ ढिकी रहेछ, ढिकी त चलाउन पाइयो होला नि। ल है ढिकी चलाउने, ल ढिकी चलायो ल। ल यो हो कि बेस्ट, यो चाहिँ दामी रहेछ है। यहाँ गुन्द्री बुन्न चटनी पिँदै रहेछ, चटनी यस्तै छ, राम्रो रहेछ।
भिडियो कसरी कहाँ पर्छ इला इला त हो।
ल ल
इला छैरीले त छैरी अब
ल यस्तै होइन, सबै थारूहरूको विशेष गरी के हेर्ने अब। यही हो, रौसी पारेकै छ सबै। त्यो यहाँ मासु, यो चाहिँ हाँसिया भयो। यहाँ चाहिँ माछा काट्ने हो, घोङ्गी रहेछ। ल ऊ मारा छक्का, घोङ्गी is my best. मैले अहिलेसम्म खाएको छैन भए पनि बेस्ट हो कि, मैले नखाएँ। दिदी मलाई घोङ्गी दिनु दिदी, प्लिज दिदी, दिदी, दिदी मलाई घोङ्गी दिनु दिदी, प्लिज दिदी, दिदी। मेरो एक्टिङ कस्तो लाग्यो हो क्या? अब यहाँ के छ, यो राणा थारूको तन्ना थारू, यो राणा थारूहरूको घर है यो। यो चाहिँ जाल। ल दिदी आगो तापौँ, मासु बनाऊँ। ल दिदी म पनि आगो ताप्छु कि, मलाई भात दिनु न, मलाई भात दिनु न, मलाई भात दिनु न। टाइममा। यो बडा नाच, ए बर्का नाच, बर्का नाच महाभारत कथामा आधारित रे। यो चाहिँ है सेम सेम जस्तै त्यस्तै थारूहरू जस्तै बनाएको फेरि उसमा डेकोरेसन हेर्नु ल। यहाँ चाहिँ भेडा छ, भेडा, रुखहरू। ल सुरा है चौधरी भाषामा। यो चाहिँ पाली घर, थारू परम्परागत। यो भैँसे, यो भैँसे, ये भी भैंस है, ये गाई है, गाई, ये गाई का बच्चा है, गाई का बच्चा। अनि यहाँ हेर्नु होला, दामी रहेछ हौ। जोस् यहाँ आएर खुसी लाग्यो। यसकै लागि त हो नि म यत्रो कुरेर बसेको, यहाँ आउनकै लागि हो। अझै छ है, उता बन्दै रहेछ अझै। यहाँ त धानै छ त हौ। ए धानै बोक्या रहेछ क्या दाजु साहबले। के छ दाजु, मभन्दा अर्को छ यार यहाँ मान्छे यार। ल यस्तो छ होइन, यहाँ त साँच्चीकै धान पो रहेछ हौ। बिरुवा मरिसक्यो रहेछ यो बिरुवाहरू, धानको बिउहरू यस्तै। यिनीहरूले मुसा खान्छ अरे कि। यो चाहिँ बिउ है, बिउ मुसा बिउ खान्छ अरे यिनीहरूले कि, मुसा खान्छ अरे कि, त्यही भएर मुसा भयो। यो खाजा खानको लागि, खाजा खान लगाएको होला, रौसी खान लगाएको होला यसमा। यो चाहिँ धान काटेको। यो त यस्तो यहाँ बिचरा बाबुलाई दिदी गाह्रो भएको छैन तपाईँलाई? गाह्रो भएको छैन? दिदी तपाईँलाई गाह्रो भएको छैन? हाँ चाहिँ खाजा, ल खाजा खाउँ क्या हो, मलाई पनि खाजा दिनु। यो दिदीलाई यो त भाँडाकुटी खेल्दाखेरिको याद आयो। यो ढुङ्गा हेर्दाखेरि त यिनीहरू यहाँभित्र चाहिँ अब उनीहरूले खेती कसरी गर्छन्, के गर्छन् होइन, खेती गर्दाखेरि के के गर्छन् भन्ने कुरा मात्रै रहेछ होइन। त्यही नै हेऱ्यौँ। अझै हामी घुम्नुपर्ने छ। यहाँ डुङ्गा पनि देख्न सक्नुहुन्छ, यहाँ त मछली पनि छ रहेछ, मछली हेर्न सक्नुहुन्छ होइन। ल यस्तो फुलहरू पनि दामी, फुलहरू पनि राम्रो फुलहरू रहेछ। खुट्टा दाङको चाहिँ यो म्यापहरू रहेछ भनेर बुझ्यौँ। ल यो चाहिँ म्यापहरू रहेछ क्या। यो चाहिँ नदी होला, लास्टमा यहाँबाट नदी बगेको। ए मछली, मछली मात्र हेर, त्यहाँ मृग हेर न, मृग, मृग कतिवटा सिङ छ। सिङ चाहिँ दुईवटा हो कि, त्यसको हाँगा बिँगा 1 2 3 4 5 6 छवटा हाँगा बिँगा गरेर चाहिँ माछा। अनि राम्रो रहेछ जे होस् देखियो। आजको यात्रा चाहिँ राम्रो भइरह। ल यही नै हो। अब यहाँभित्र दामी यता नि यस्तै छ होइन, यता नि यस्तै राम्रो राम्रो सिनहरू रहेछ होइन। अब यो सांस्कृतिक उसहरू छ त्यहाँभित्र, अब भिडियो खिच्न पाउँछ पाउँदैन थाहा छैन, भन्छ अरे भन्न चाहिँ। आज चाहिँ चस्मा लगाएर टिक्क परेर चिटिक्क परेर ल यो कुन हो यहाँ चाहिँ सांस्कृतिक हल भनौँ न। यहाँ चाहिँ के के छ सरसामानहरूदेखि दामी। यहाँ मुसा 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 हेर्दा रहेछ। यो चाहिँ जालो भयो, यो मछली पक्ड्नका लागि हो यो हालोहरू। ऊ डेन्जर डेन्जर हालो देख्यो त मैले फर्स्ट टाइम देखेँ हो यस्तो हालो। यो जुवा भयो, यो हालो भयो होइन, यस्तो छ। चप्पल चप्पल यो गाडा भयो। यस्तो गाडा चाहिँ मैले पहिला पनि देखेको थिएँ उता। यता यस्तो भयो। यो सबै उनीहरूले युज गर्नेहरू हलो चाहिँ यहाँ छ है, हलो
प्रयोग गर्ने न युज गर्ने।
हलो उनीहरूले प्रयोग गर्ने यहाँ सरसामानहरू छ सबै। यो चाहिँ टाउकोमा टिपिक्कै राख्ने हिँड्ने हो यो है मेनली यिनीहरू। यो पनि यो चाहिँ इस्वी पूर्व 1100 100,000 14,000देखि 10,000 सम्मको रहेछ है नि यो खानेकुराहरू। यो झुरुममा बजाउने हो। यो चाहिँ ड्रेसहरू भयो। ए के दिदी यताबाट यिनीहरू नै हो मादलहरू बजाउने उसहरू। यो झोक भन्दो रहेछ, वास भनेको। यो के हो? यो सुत्नको लागि हो पलङ हो।
ए नै दुला बोक्न पाइन।
ए यो दुलाहा बोक्ने, यो डुली बोक्ने। ल मारा, यो चाहिँ दुलाहरूलाई बोक्ने, यो चाहिँ के भन्छ अरे यसलाई? डोली होइन, डोली। ल ए यो चाहिँ यो दुलाहा बोक्ने, यो डुलीहरू बोक्ने होइन, डोली। ओह यहाँ बच्चा पढ्न लाएर रहेछ, यहाँ पाइभ्या रहेछ, यस्तै छन्। होइन यो सुत्ने पलङ भयो होइन, यो पलङ यही नै हो यहाँको, यहाँभित्रको। दिदीहरू कहाँबाट आउनुभएको तपाईँहरू? गला? तपाईँहरू यहाँ सबै घुम्नलाई आउनुभएको? ए यही नै हो। बर्दिया? ए वहाँबाट? दिदी तपाईँ कहाँबाट हो? यहाँ घोडा छ त्यहाँ गइ। अब मैले के भन्ने अब होइन गाइस, आजको यात्रा चाहिँ बबालै भयो, रमाइलो भयो। अब थारूहरूको विशेष गरी जम्मै देखियो हेरियो होइन, हरियाली छ वरिपरि, घाम चर्को लगाइरहेछ, मिठो लगाइरहेछ। यहाँ चाहिँ आर्किटेक्ट, यहाँ चाहिँ दाजुभाइ रहेछ जम्मा पाँचजना। You can see flower, rose, rose red, यहाँ पिङ्क वान पनि छ, दामी छ यहाँ। अब खाजासाजा खानु पर्यो, भोक लागिरहेछ। हाम्रो यता थारू ड्रेस लगाउँदै, नमस्ते हौ, यहाँहरू थारू ड्रेस लगाउँदै हिँडिसक्नु भएको छ। फुलहरू पनि उस्तै छन्, म जस्तै राम्रा राम्रा छन् है क्या। फुल चाहिँ दामी छ, त्यो व्हाइटमा, पिङ्कमा भयो, रेडमा, यहीँ पिङ्क छ, यहीँ रेड छ है। यहाँ फोटो खिच्ने, यसरी फोटो खिच्ने रे भनेर देखाएको उसले चाहिँ। यहाँ चाहिँ झर्ना रहेछ, ए घुम्नलाई टन्नै आउनु भएको रहेछ जे होस् आज। पार्कहरू छ, फुलहरू त्यस्तै छन्। यो चाहिँ झर्ना भयो है।
फोटो मात्रै गर्नु।
मिस्टर शङ्कर। यहाँ आँपहरू फलेर छ नि, आँप पाक्ने बेला आउन पायो भए राम्रो हुने रहेछ। यहाँ फुलहरू छ, यता थारू ड्रेस लगाएर त्यहाँ टक्क चिटिक्क परेर हिँडिरहेको छ। हाई भन्नु न, हाई भन्नु न, भिडियो हो क्या, युट्युबमा आउँछ है, युट्युबमा आउँछ कि।
के च्यानल नाम हो?
च्यानल चाहिँ श्री माकिम मगर भन्ने छ है। कुन चाहिँ के अरे थारू ड्रेस हो यो?
यो के भन्छ
राणा थारू होइन नि है?
होइन, यो चौधरी नै हो।
तपाईँहरू थारू हो?
हजुर,
ए कहाँको तपाईँहरू, कहाँबाट आउनुभएको?
यही गोराई, गोराई 12।
घोराइ? ए त्यहाँबाट।
हजुर, मेरो नाम सिमरन चौधरी।
नाम के हो तपाईँको? सुमन चौधरी। नाम
मेरो रामरती थारू।
के भन्नुभएको?
रामरती थारू।
ल thank you. ल
Welcome.
ल है, मैले थारूनेहरूलाई अब यसो भिडियो सिडियो पनि गराएँ। बैपङ्खी घोडी, यो थारू राजा दङ्गी सणा अरे रानी। होइन पार्कहरू यस्तो छन्, राम्रो राम्रो रहेछ जे होस्। यो भित्र अब उस पनि हेऱ्यो होइन, के अरे तपाईँको हाम्रो यो थारूहरूको के के छ होइन, लावाई खावाईदेखि सांस्कृतिक परम्परामा प्रयोग गरिने ड्रेसहरू, उनीहरूले खानेकुरा के के हो, उनीहरूले कसरी काम गर्छन्, उनीहरू पुर्ख्यौली होइन सम्पदाहरू के के सबै हेऱ्यौँ, सबै राम्रो रहेछ होइन, सबै राम्रो लाग्यो। यही नै हो आजको भ्लग चाहिँ। स्पेसल्ली यही देखाउनु पर्ने थियो। म दाङ आएको नि मेन भनेको यही हो, यही घुम्नलाई थियो होइन। अब धेरै मैले टिकटकमा देखाएको थिएँ होइन, फेसबुकमा देखाएको थिएँ। नाम चाहिँ चखौरा है गाइस। जो कोही यहाँ के अरे दाङमा आउनुहुन्छ भने चखौरा घुम्न नभुल्नु होला, त्यही नै भन्छु। अनि टक्क चस्मा नि लगाएर खिचाउन भिडियो होइन। अनि अर्को कुरा भन्नुपर्दाखेरि भोक लागिरहेछ अरे, भोक लागेको छ त गाइस। अब घोङ्गी खाने हो, भाइले घोङ्गी खान्छ दाङमा आएर।
थारू फुड खान लाग्यो है यिनीहरूले। थारू भान्साघर, थारू भान्साघरमा छिर्दैछु। खै
मान्दो हामीलाई त चाहिन्छ नि।
ल थारू भान्साघरभित्र छिरिसकेको छु। अब घोङ्गी खाने हो, जे जस्तो सुकै होस्। अनि हेर्न सक्नुहुन्छ दामी छ। आमाहरू यता घुम्न आउनुभएको रहेछ समाजबाट, थारू आमाहरू। दिदीले पानीपुरी प्याक गर्दै हुनुहुन्छ। यो भर्खरै हो यो खोल्नु भएको?
हजुर, एक महिना भयो।
ए कतिको चल्छ त नि?
चल्छ ठिक ठिकै।
ठिक ठिकै चलिरहेछ।
हजुर।
नाम के हो त नि तपाईँको?
मेरो गीता चौधरी।
गीता चौधरी हो।
हजुर।
घर कहाँ हो तपाईँको? यतै वरिपरि के?
हजुर, यतै नजिकै छ, पोटली हो।
ए भनेपछि बिजनेस चलिरहेछ तपाईँको। ल है त गाइस, अब हामीले खाजा किनिसकेका छौँ। अब हामी चाहिँ तल गएर खाने हो। यहाँ हाम्रो चौधरी सर हुनुहुन्छ। हामी चाहिँ खाजा साजा लिइसक्यौँ, टन्नै खाजा छ। राम्रो ठाउँ रहेछ यहाँ। यो चाहिँ बोटिङ रहेछ यहाँ है। राम्रै राम्रै रहेछ, घुमियो आज राम्रै मजाले घुमियो, राम्रै तरिकाले घुमियो, देख्यौँ। पौडी खेल्ने हो। हामी चाहिँ यहाँ तल जान लाग्यो खाजा लिएर, यत्रो खाजा ल्यायौँ आजको दिनमा। आजको हाम्रो खाजा है यहाँ छ, के छ आज हाम्रो खाजा, के छ? चमच, यो चाहिँ पानीपुरीको मसला, यहाँ पानीपुरी छ है। यो पानीपुरी, यो पानी, this is घोङ्गी, you can see one plate घोङ्गी है। यहाँ चटनीहरू छ, त्यो हुन्छ हेरौँ है, अनबक्सिङ गरौँ न। यो अरू त सबैले देखिसक्नु भएको छ, थाहा छँदैछ होइन, नदेख्ने गर्ने, नदेख्नेहरूले थाहा नहुनेहरूले यो हेरौँ। लहु मारा यस्तो रहेछ डिग्री भनेको, हेर्नु ल, मस्तासँग खाने हो, तात तातो। ल यो नै हो हाम्रो खाजा, यति नै हो। पानीपुरी भइ नै हाल्यो होइन, अब यो खाजा भइ नै हाल्यो। यो यसको यो घोङ्गी नै हो। घोङ्गी अब तपाईँहरू सबैलाई थाहा छ होइन। ल त गाइस, आज घुम्यौँ, मजाले घुमेँ यहाँ, जे होस् रमाइलो भयो होइन। यस्तै छ सिनहरू हेर्दाखेरि भन्नुपर्दाखेरि राम्रै छ। अब हामी अटो चढेर जान्छौँ। ल है त गाइस, हामी बुटवल, ए के अरे बुटवल तुलसी बजारमा झरिसक्यौँ। अटोबाट झरेर ट्याक्क हिँड्दै यता बस पार्क छ होइन। अब हामी यहाँबाट माथि जानुपर्ने हुन्छ। घरतिर आइसकेँ, नै हो, नजिक आइसकेँ, धेरै नजिक आएको कारणले हटा हटा छ नि। ल अनि
तिमीलाई मैले अटोमा आऊ भनेको, हिँडेर आऊ भनेको होइन।
हामी भइसक्यौँ है। आजको यात्रा यति नै, पछि भेट्दै गरौँला। अहिलेलाई एन्ड गर्न चाहन्छु। बाबु हेलो भन्न, हाई। ल आजको भ्लग एन्ड गर्न चाहन्छु। सम्पूर्णलाई thank you. अनि भिडियो चाहिँ जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नभुल्नु होला भन्दै एन्ड गर्न चाहन्छु। Bye to the next new vlog. Bye guys.